अब ओन्ली 10-12 दिन बाँकी छ UFC white house card आउन, जुन कार्डमा फाइटरहरू राम्रै छन्, बट डाना वाइटले भने जस्तो बिगेस्ट कार्ड त पक्कै होइन। आजको भिडियोमा चाहिँ त्यही कार्डकै सबैभन्दा इन्ट्रेस्टिङ फाइटको बारेमा चाहिँ कुरा गरौँ। यस, एलेक्स पेरेराको बारेमा। उनी ट्रिपल च्याम्पियन बन्न खोजिरहेछन्, बट सिरिल गेन पनि उनलाई स्टप गर्नको लागि रेडी छन्। यो फाइटबाट धेरै कुरा क्लियर हुनेवाला छ। पहिले बुझौँ एलेक्स पेरेराले कसरी फाइट गर्छन् भन्ने कुरा, किनकि स्टाइल बुझ्यो भने पास्ट फाइट र प्रेडिक्सन दुइटै अटोमेटिकल्ली क्लियर हुन्छ। एलेक्स पेरेरा एक प्योर स्ट्राइकर हुन्, तर प्योर स्ट्राइकर भन्दा पनि किक बक्सिङ गर्छन् भन्दा राम्रो होला। स्ट्राइकिङ मात्र होइन, किक एन्ड नी पनि बबाल हान्छन्। किक बक्सिङमा जस्तै युएफसीमा नि धेरै फाइट फिनिस गरेका छन्। सो फाइट हेर्न एकदम मजा आउँछ। अब उनको यो फाइटमा बेस्ट वेपन के हो त? First of course left hook। युएफसीमा अहिलेको टाइममा सबैभन्दा डेन्जरस सिङ्गल पन्च हो यो, किनकि मस्त एउटा ओपनिङ आउने बित्तिकै बुम, खत्रै लेफ्ट हुक हान्छन्। यदि स्टार्टबाटै प्रेसर दिँदै गएमा सिरिल गेनलाई स्योर प्रब्लम त क्रिएट हुन्छ यसले गर्दा। सेकेन्ड वेपन हो किक्स। पेरेरा किक बक्सर भएकोले उनको लेग किक र बडी किक बबाल छन्। किक हान्दै बिस्तारै ड्यामेज बिल्ड गर्छन्। सँगै कार्डियो पनि ठिकै छ। हुन त उनको प्राय फाइट अर्ली राउन्डमा फिनिस हुने भएकोले त्यति धेरै देखिएको छैन, बट अङ्कलाइभको फर्स्ट फाइटमा ठिकै थियो। एन्ड त्यो फाइटमा फेरि एलेक्स पेरेरा त्यति फरवर्ड आएर चाहिँ प्रेसर दिइरहेका थिएनन्, जसले गर्दा अटोमेटिकल्ली कार्डियो त्यति लस भएन। बट हेभीवेट डिभिजनमा कस्तो हुने हो थाहा छैन। भने नि यो फाइटले धेरै कुराको एन्सर दिनेवाला छ। स्ट्रिकल्यान्डको फाइटमा वान पन्च नकआउट गरिदिएका थिए मस्त। त्यसपछि एडेसान्यालाई हराए फर्स्ट फाइटमा एन्ड च्याम्पियन बने। त्यसमा नि स्टार्टिङको राउन्डमा हारेथे पेरेराले, बट लास्टमा गएर नकआउट गरिदिए। सो एलेक्स पेरेराको फाइटमा लास्ट नहुन्जी हारिहाल्छन् है भन्ने चाहिँ हुँदैन। सेकेन्ड टाइटलको कुरा गर्दा चाहिँ जिरी प्रोचास्कासँगको फाइटमा हो। एडेसान्याले नकआउट गरिदिएपछि रिम्याचमा सबैले क्वेसन गर्न थालेका थिए, बट जिरी जस्तो फाइटर जसले हरेक अपोनेन्टलाई नकआउट गरेका थिए एन्ड युएफसीमा अनडिफिटेड थिए, सेकेन्ड राउन्डमा नकआउट गरिदिए। यस्तो फाइटरको किन लाइट हेभीवेट डिभिजनमा लस आयो त अङ्कलाइभको एगेन्स्टमा भन्दा चाहिँ उनको विकनेस भनेको उनी एग्रेसिभ नहुनु थियो त्यो फाइटमा, एन्ड उनले आफैले नै इन्जोर भएको भनेका थिए। बट त्यो फाइटबाट एलेक्स पेरेरा ग्राप्लिङ बेस्ड फाइटरको एगेन्स्टमा पछिल्लो राउन्डमा केही गर्न सक्दैनन् भन्ने कुरा चाहिँ थाहा भएको थियो। यसको मतलब सिरिल गेनले टेकडाउन गरेर गेमलाई ग्राउन्डमा लग्लान् त? फ्रान्सिस एन्गानु जो स्ट्राइकर हुन्, उनको टेकडाउन त डिफेन्स गर्न नसक्ने फाइटरले जानी जानी गेमलाई ग्राउन्डमा लग्ने ट्राई त पक्कै नगर्लान्। सो लगभग 99% चान्स चाहिँ स्ट्राइकिङ फाइटकै छ। सो अब मेन कुरा गरौँ, के स्ट्राइकिङमा एलेक्स बेटर छन् त सिरिल गेनभन्दा? के सिरिल गेनलाई हराएर triple champion with interim belt बन्न सक्छन् त? किनकि अनडिस्प्युटेड ट्रिपल च्याम्पियन बन्न टम एस्पिनलसँग फाइट गर्नुपर्नेछ, जो स्टिल आइपोकको इस्युले गर्दा रेस्टमा छन्। फेरि आइपोक गर्ने मान्छे अगेन टाइटल सटमा छन्। खत्रै केओस छ हेभीवेट डिभिजनमा। त्यतातिरको कुरा गर्न थाल्ने हो भने नेक्स्ट भिडियो नै बन्छ। सो त्यो कुरालाई छाडेर मेन कुरातिर लागौँ। धेरैले सिरिल गेनलाई लास्टै अन्डर एस्टिमेट गर्यो जस्तो लाग्छ मलाई। हो, उनले back to back title shot पाइरहेका छन्, बट कसको एगेन्स्टमा पाइरहेका छन् भन्ने कुराले नि म्याटर गर्छ। टम एस्पिनलसँग सबैभन्दा खतरा स्पिड छ भनिन्थ्यो, बट सिरिल गेनले पुरा नोज बस्टअप गरिदिएका थिए। सिरिल गेनको लस आएको भनेको फ्रान्सिस एन्गानु एन्ड जोन जोन्सको फाइटको एगेन्स्टमा हो, जसमा दुवै फाइटरले ग्राप्लिङ युज गरेका थिए। जोन जोन्सले फर्स्ट राउन्डमा नै सबमिट गरिदिएपछि उनलाई लास्टै अन्डर एस्टिमेट गरिन्छ। बट अनेस्टली भन्दा चाहिँ हेभीवेट डिभिजनमा एलेक्स पेरेरालाई स्टप गर्ने पोसिबिलिटी उनमै हाई छ। म नि चाहन्छु कि एलेक्स पेरेरा ट्रिपल च्याम्पियन बनुन् एन्ड हिस्टोरी क्रिएट गरून्, बट टेक्निकल्ली एलेक्स पेरेराभन्दा सिरिल गेन अलि बढी रिलायबल देखिन्छन् हेभीवेट डिभिजनमा। एन्ड आजभोलि हाइप भएका युएफसी फाइटरहरूले फाइट लस गरिरहेका छन्। एलेक्स पेरेराको नि हाइप डेन्जर छ र उनले त्यो हाइप डिजर्भ पनि गर्छन्, स्योर हो। उनको हरेक फाइट हेर्दा मजा नि आउँछ। बट मेरो अर्ली प्रेडिक्सन चाहिँ सिरिल गेन नै हुन् र म टोटल्ली रङ नि हुन सक्छु एन्ड म त्यही चाहन्छु फेरि। बट यार सोचौँ न, सिरिल गेनले टम एस्पिनलको एगेन्स्टमा फर्स्ट राउन्डमा कस्तो फाइट गरेथे। यदि त्यसरी नै फाइट एलेक्स पेरेराको एगेन्स्टमा गऱ्यो भने जित्ने चान्स एकदम हाई छ। प्लस फेरि आइपोक चाहिँ गर्नु भएन है। सँगै एलेक्स पेरेराको हेभीवेट डिभिजनमा त्यो लेफ्ट हुकले कतिको इम्प्याक्ट क्रिएट गर्न सक्छ त्यो नि थाहा छैन। स्पिड कतिको हुनेछ त्यो नि थाहा छैन। यो सबै कुरा नेक्स्ट विकमा थाहा भइहाल्नेछ फाइट भएपछि। हजुरहरूलाई के लाग्छ, एलेक्स पेरेरा ट्रिपल च्याम्पियन बन्लान् त विथ इन्टरिम बेल्ट? कमेन्ट गर्न नभुल्नु होला। Thank you for watching.